नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा स्पेड नेपालको युट्युब च्यानलमा। सो आज हामी पुनः राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाहरूको नयाँ श्रृङ्खला लिएर हजुरहरूमाझ उपस्थित भइसकेका छौँ र हामी दैनिक रूपमा समसामयिक घटनाहरूको श्रृङ्खला उपलब्ध गराउने गरेका छौँ। ठिक छ साथीहरू, ल भिडियो सुरु गरौँ।
महिला युरोकप 2022 को उपाधि कुन देशको टोलीले जितेको छ? र यसको सही उत्तर हुन्छ बी इङ्ल्यान्ड। इङ्ल्यान्डले जर्मनीलाई 2-1 गोलको अन्तरले हराउँदै महिला युरोकपको उपाधि जितेको छ। आयोजक इङ्ल्यान्ड रहेको थियो यस प्रतियोगिताको र यो प्रतियोगिता सुरु चाहिँ 6 जुलाईमा भएको थियो र सम्पन्न चाहिँ 31 जुलाईमा भएको हो र यसमा सहभागी जम्मा टिम 16 रहेको थियो र यो चाहिँ युरोकपको महिला युरोकपको 13औं संस्करण रहेको थियो र च्याम्पियन त इङ्ल्यान्ड र इङ्ल्यान्डको यो पहिलो उपाधि समेत रहेको छ र फाइनल गोल चाहिँ इङ्ल्यान्डकी चोले केलीले गरेकी थिइन् र उपविजेता जर्मनी रहेको छ। जम्मा खेलिएको खेल चाहिँ 31 रहेको छ र उत्कृष्ट खेलाडी चाहिँ इङ्ल्यान्डकी बेथ मिड घोषित भएकी छिन् र शीर्ष स्कोरर सबैभन्दा बढी गोल गर्ने चाहिँ इङ्ल्यान्डकी बेथ मिड र जर्मनीको अलेक्जेन्ड्रा पप चाहिँ 6 गोल प्रत्येक दुईजनाले गरेकी थिइन्। र युवा खेलाडी चाहिँ बेस्ट यङ प्लेयर चाहिँ लेना ओभरडोर्फ जर्मनीकी घोषित भएकी छिन्। ठिक छ। र यो कपको बारेमा महिला युरो कपको बारेमा कुरा गर्नुपर्दा यसको स्थापना चाहिँ 1982मा भएको र यसमा चाहिँ जम्मा टोली सङ्ख्या 16 रहेको छ र हालको च्याम्पियन इङ्ल्यान्ड भयो र सबैभन्दा बढी च्याम्पियन हुने देश चाहिँ जर्मनी रहेको छ। सर्वाधिक 8वटा उपाधि जर्मनीसँग रहेको छ। ठिक छ। एसियाको कुन देशले मङ्की पक्सबाट पहिलो मृत्यु भएको पुष्टि गरेको छ? र यसको सही उत्तर हुन्छ बी इन्डिया। सो भारतले मङ्की पक्सबाट पहिलो मृत्यु भएको पुष्टि गरेको छ आज अगस्त 1 मा। भारतको दक्षिण राज्य केरलामा हालै संयुक्त अरब इमिरेट्सबाट यात्रा गरेको 22 वर्षीय युवकको शनिबार जुलाई 30 मा मृत्यु भएको र आज चाहिँ अगस्त 1 मा सरकारले पुष्टि गरेको छ। हालको प्रकोपमा अफ्रिका बाहिर ब्राजिलले पहिलो मङ्की पक्सको मृत्यु पुष्टि गरेको थियो जुलाई 29 मा र विश्व स्वास्थ्य सङ्गठनले चाहिँ जुलाई 23 मा यस प्रकोपलाई विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको थियो र एसियामा चाहिँ सबैभन्दा पहिला मङ्की पक्स कन्फर्म गर्ने देश चाहिँ युएई रहेको छ। ठिक छ। कुन देशको राष्ट्रपतिले राष्ट्रिय सरकार गठनका लागि सबै दललाई आमन्त्रण गरेका छन्? र यसको सही उत्तर हुन्छ बी श्रीलङ्का। श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेले राष्ट्रिय सरकार गठनका लागि सबै दललाई निम्तो दिएका छन्। मुलुकले आज भोगिरहेको आर्थिक सङ्कटले सिर्जना गरेको राजनीतिक र सामाजिक अशान्तिलाई क्रमशः सामान्य बनाउन सरकार अहिले ठूलो प्रयासमा जुटेको छ र सोही अनुसार व्यवस्थित आर्थिक कार्यक्रम कार्यान्वयन गर्न आवश्यक प्रारम्भिक योजना तर्जुमा भइरहेको छ भने आर्थिक स्थायित्व निर्माणका लागि प्रारम्भिक उपायहरू पनि अघि बढाइएको छ। यो चाहिँ राष्ट्रपतिले जुलाई 29 मा भनेका थिए र जुलाई 20 मा चाहिँ श्रीलङ्काका 9 राष्ट्रपतिको रूपमा चाहिँ रनिल विक्रमासिंघे निर्वाचित भएका थिए र 21 जुलाईमा चाहिँ उहाँले शपथ ग्रहण गरेका थिए र यस्तै जुलाई 22 मा चाहिँ श्रीलङ्काको 15औं राष्ट्रपतिको रूपमा वरिष्ठ सांसद दिनेश गुणवर्धनाले शपथ ग्रहण गरेका थिए। ठिक छ।
आगामी भदौ 21 देखि असोज 3 गतेसम्म नेपालमा आयोजना हुने साफ महिला च्याम्पियनसिपको उद्घाटन खेलमा कुन कुन टोली खेल्ने भएको छ? र यसको सही उत्तर हुन्छ ए श्रीलङ्का भर्सेस नेपाल। आगामी भदौ 21 देखि असोज 3 गतेसम्म नेपालमा आयोजना हुने साफ महिला च्याम्पियनसिपको उद्घाटन खेलमा नेपाल र भुटानले खेल्ने भएका छन्। दक्षिण एसियाली फुटबल फेडरेसनले चाहिँ जुलाई 31 गते आइतबार खेल तालिका र समय सार्वजनिक गरेको हो र ग्रुप ए अन्तर्गत चाहिँ इन्डिया, बङ्गलादेश, मालदिप्स र पाकिस्तान रहेको छ भने ग्रुप बी अन्तर्गत नेपाल, भुटान र श्रीलङ्का रहेको छ। ठिक छ। र यहाँ खेल तालिका हेर्न सक्नुहुन्छ। ओके, केही महत्त्वपूर्ण क्विक पोइन्ट्सहरू। आर्थिक वर्ष 2078-79 मा नेपालको आर्थिक वृद्धि दर 4.1% मा पुग्ने सरकारले जनाएको छ। आर्थिक वृद्धिको अघिल्लो लक्ष्यमा संशोधन गर्दै अर्थ मन्त्रालयले आर्थिक वृद्धि दर 4.1 मा सीमित राखेको हो र यसभन्दा अघि चाहिँ वैशाखमा 5.84% पुग्ने प्रक्षेपण गरेको थियो। र अर्को पोइन्ट्स हेर्दा चाहिँ म्यानमारमा सैन्य पछि लगाएको सङ्कटकाल फेरि 6 महिनाको लागि थपिएको छ। म्यानमारको संविधान अनुसार त्यहाँ सङ्कटकालीन अवस्था बढीमा 2 वर्षसम्म घोषणा गर्न मिल्छ र म्यानमारका कार्यवाहक राष्ट्रपति you मिन्त्स्वेले 2021 फेब्रुअरी 1मा 1 वर्षका लागि सङ्कटकाल घोषणा गरेकोमा गएको जनवरी 31मा नेसनल डिफेन्स एन्ड सेक्युरिटी काउन्सिलले सङ्कटकाल लम्ब्याएको थियो र अहिले पुनः लम्ब्याएको छ। ठिक छ। अन्न बोकेको पहिलो युक्रेनी जहाजले रुससँग ऐतिहासिक सम्झौता अन्तर्गत ओडिसाको दक्षिण बन्दरगाहबाट आज जहाज छोडेको छ। रुसले फेब्रुअरीदेखि युक्रेनी बन्दरगाहहरू अवरोध गर्दै आएको थियो, तर दुवै पक्षले जुलाई 22मा ढुवानी पुनः सुरु गर्ने सम्झौतामा हस्ताक्षर गरेका थिए र सोही अनुरूप चाहिँ आज यो ढुवानी सुरु भएको छ। र यो सम्झौताले विश्वव्यापी खाद्य सङ्कटलाई कम गर्ने र अन्नको मूल्य घटाउने आशा गरिएको छ। र अर्को पोइन्ट्स हेर्दा चाहिँ चीनले सामानसहित आफ्नो अन्तरिक्ष केन्द्रमा पठाएको लङ मार्च 5B नामक रकेटको भग्नावशेष अन्तरिक्षबाट पृथ्वीमा खसेको जानकारी दिएको छ चिनिया एजेन्सीहरूले। र यस्तै उनीहरूका अनुसार चाहिँ यस रकेटको भग्नावशेष यानि कि टुक्रा, फुटेका टुक्राहरू चाहिँ हिन्द महासागर र प्रशान्त महासागरमा खसेका हुन् र उक्त रकेटको अधिकांश टुक्राहरू चाहिँ वायुमण्डलमा जलेको थियो र प्रशान्त महासागर स्थित सोलु सागरमा रकेटको मुख्य भाग अवतरण गरेको चिनिया एजेन्सीले जनाएको छ। र यो रकेट चाहिँ जुलाई 24मा प्रक्षेपण गरेको थियो। साउन 11 गतेको भिडियो हेर्नुहोला, त्यो भिडियोमा हामीले यसको बारेमा चाहिँ हालेका छौँ। त्यो चिनिया कम्पनीले प्रक्षेपण गरेको थियो जुलाई 24मा, त्यसको बारेमा साउन 11 गतेको भिडियोमा हालेको छु, हेर्नुहोला। ठिक छ। अन्तर सरकारी क्षेत्रीय सङ्गठन सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा नेपाल पनि पर्यवेक्षक मुलुक बन्ने भएको छ। उज्बेकिस्तानको तास्कन्दमा भएको एससीओ विदेश मन्त्री परिषदको बैठकले भनेका थिए कि एससीओ यानि कि सङ्घाई कोअपरेसन अर्गनाइजेसन ठुलो विस्तारको लागि तयार भएको छ र भारत उपमहाद्वीपबाट नेपाल र मालदिप्स जोडिने भएको छ। र यस्तै यसको अहिले जोडेको छैन। र यसको बारेमा अझै बुझ्नु पर्दा चाहिँ यसको स्थापना चाहिँ 15 जुन 2001 मा भएको हो र यसको उद्देश्य चाहिँ यो कस्तो प्रकारको सङ्गठन हो भनेपछि बहुपक्षीय सुरक्षा सङ्गठन रहेको छ। यसको मुख्यालय चाहिँ चीनको बेजिङमा रहेको छ। सदस्य राष्ट्र चाहिँ 8 रहेको छ र हाल पर्यवेक्षक 4, संवाद साझेदारहरू 6 रहेका छन्। नेपाल पनि संवाद साझेदारमा डायलग पार्टनर्समा रहेको छ। आधिकारिक भाषा चाहिँ रुस, रुसी र चिनिया रहेको छ र यसका महासचिव चाहिँ झाङ मिङ रहेका छन्। ठिक छ, आजको लागि यति हो है साथीहरू। भोलि पुनः हामी अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। यस भिडियोको बारेमा केही सजेसन, रिभ्यू वा फिडब्याक भए कृपया कमेन्ट गर्नुहोला र यस्तै प्रकारको दैनिक समसामयिक र लोकसेवासँग सम्बन्धित अन्य ज्ञान र जानकारीको लागि कृपया यो च्यानल सब्सक्राइब गरी नोटिफिकेसन बेल अन गर्न नभुल्नुहोला। धन्यवाद। It's me Ajay Kumar signing off.